दाजुभाइ भएर मस्त प्याक गर्थ्यौँ यस्ता सामान है। भाइलाई धेरै धेरै सम्झेको छु, हुन त बिर्सेको पो कहिले छु र सधैँ सम्झेको छु है। यसरी प्याक गरेर भने चाहिँ खुस्किन सक्छ। गर्नु ल, तपाईँ दक्षिणा कति हुन्छ तपाईँहरूको मलाई यसो भन्नु ल, मेरो कति भयो भने म त फेरि भिडियोमा देखाइहाल्छु होइन।
हजुर, हिजो डिसहोमको बहिनीले के भन्थ्यो अरे हजुरलाई?
ए अँ डिसेम्बर छ, यति मासु खान्छु म चाहिँ, एक थाल मासु खान्छु अनि थोरै चिउरा नै खानु पर्ला भन्ने सोचिरहेको छु। उतातिर हेर्नु न फेरि मेरो यहाँ सामानहरू रेडी प्याकिङ हुँदैछ क्या, भोलि घर जाने मान्छे आज यतिखेर प्याकिङ हुँदैछ है। अब यहाँ एक कार्टन, यो एक बाक्सा, यो एक बाक्सा अनि त्यो एक बाक्सा। गाउँमा खानालाई अब खसी नकाट्दै खानाको लागि यो ड्याडी मम्मीसँग खानु पऱ्यो भन्दा मासुको अचार बनाउनलाई यो रेडी गरेको। यो कुरो झन्नै देखाइन छु, अलिक नजिकबाट खिचौँ यहाँ कस्तो आएको छ, आएको छ कि आएको छैन। अनि यहाँ मासु पकाउँदैछु, यस्तै छ हजुर, यस्तै छ। अब के यस्तो बवाल छ। यो चाहिँ मैले एक बट्टा चाहिँ मैले सकिसकेको थिएँ अनि अर्को एक बट्टा खन्याएर। नमस्कार साथीहरू सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ। हरेक दिन भनिरहेको छु, मलाई पनि शुभकामना दिनु होला यसो कमेन्टमा। अनि म चाहिँ भोलि घर जाँदैछु है। अब तपाईँहरूले गाउँका ए खतरा खतरा मासु काटेको, मासु पकाएको, मासु खाएको, ड्याडी मम्मीसँगको गाउँ घुमेको, ए पिङ खेलेको अनेक किसिमको भिडियोहरू देख्न पाउनुहुन्छ।
घर गएपछि त भ्लग डेली आउँछ होला होइन?
डेली भ्लग आउँछ। अब चाहिँ म यता हुँदा चाहिँ एक दिन पिटाएर हालिरहेको थिएँ, भोलिदेखि म डेली भ्लग हाल्छु।
भोलिदेखि चाहिँ डेली आउँछ।
भोलि म बाटोमा जाँदादेखिकै भ्लग हुन्छ मेरो, हेर्नु होला। अब पानी परेन भने, पानी पर्ने सिजन छ, पानी कतिको पर्ने भन्ने चाहिँ डर छ। तपाईँहरूको घरतिर जाने अवस्था के छ, कतिजना त घर पुगिसक्नु भयो होला। तपाईँहरूको सम्पूर्ण आमा बुवा दिदी भाइ दाजु बहिनी सबैलाई मेरो नमस्कार भनिदिनु होला। विशेष गरेर बुवा आमालाई एउटा मासु पकाउने दाजुभाइको नमस्कार अरे भन्ने भनिदिनु होला। अनि म चाहिँ भोलि घर जाने तयारी सब प्याकिङ स्याकिङ
विशेष गरी दसैँ चाहिँ हजुरकै चाडपर्व जस्तो मासु खाने पर्व हो नि त।
हो हो हो, विशेष गरेर यो स्पेसल मेरै चाड हो होइन। यो यसमा चाहिँ भव्य मेरो तर्फबाट पनि तपाईँहरू मनाउनु, हड्डी मात्रै बाँकी राखेर भए जति मासु सबै खानु होला। अनि मेरो प्याकिङहरू सब तयार भइसक्यो। भोलि चाहिँ म 5 बजे लगभग 5 5:30 बजे हिँड्छु, ढिलोमा 5:30मा, छिटोमा 5 बजे, 4:45 बजीतिर हिँड्छु। अनि हिँड्ने तयारी भइसकेको छ, सब प्याकिङ स्याकिङ यताउति बाइक साइक सब चिटिक्क बनाएर राखेको छु। बिहान हिँड्ने। तपाईँहरू पनि कोही हुनुहुन्छ भने भोलि सँगसँगै जाउँ होला, बाटोमा यसो चिया खाजाको व्यवस्था गर्नु होला।
कुन बाटो जाने हो?
म चाहिँ यता खरीढुङ्गा, मुडे, दोलालघाट, खरीढुङ्गा, मुडे त्यो हुँदै जान्छु।
खाडीचौर,
खाडीचौर, चरीकोट,
मैना पोखरी,
तामाकोसी, त्यसपछि मैना पोखरी, त्यसपछि खावाडाँडा, त्यसपछि हाटडाँडा, त्यसपछि जिरी, त्यसपछि शिवालय, त्यसपछि ए त्यता हुँदै जाने हो म चाहिँ होइन। मेरो घर जाने बाटो त्यता हो, तपाईँहरूको कता कताबाट जाने हो। अब ए रमाइलो गर्नु दसैँमा त दोलखाको कलङ भन्ने ठाउँमा पनि छ, त्यो बाटो हुँदै जाने हो।
कलङ पनि हो, कलङ भन्ने ठाउँ पनि छ बिचमा।
यस्तै छ।
अनि हामीलाई गङ्गा न्यौपाने दिदीले एकदम सम्झिँदै होइसिन्थ्यो धुलीखेलमा भेट्नु है भनेर।
ए उहाँलाई भेटेर जाउँ भनेको, खोइ कहाँनिर हो हजुरको घर फेरि, हेत्तेरी यो बिर्सिन्छु होला म, कहाँनिर धुलीखेल भन्नुभएको थियो।
बिहानै हुन्छ फेरि 5 बजी उठ्नु भएकै हुँदैन होला। अनि आउँदा फेरि यस्तो धुलो भइएको हुन्छ।
उठ्नु भएको हुँदैन, बरु आउँदा चाहिँ भेटौँला फेरि, धुलो धुलो आउँदा धुलै धुलो हुन्छ।
अनि
ए यसो गरौँ, एक दिन तपाईँको मासु पकाउनु गङ्गा न्यौपानेजी होइन, हजुरकोमै आएर म मासु खाएर फर्केँ बरु।
उता चलाउनु मान्छे डढ्यो कि
यहाँ फेरि अनि के के पकाउने के पकाउने भइरहेको थियो। अब आज पकायो भने
जे पकाएर रहिहाल्छ। अनि के त
जे पकाए नि रहन्छ, मासु पकाएपछि रहँदैन भनेर मैले मासु पकाएँ। यति मासु खाइसकेर जानु छ, त्यो बासी राख्न हुँदैन। अरू चिज चाहिँ म बासी राख्छु, खान सक्दिनँ। अब यति मासु त सकिहाल्छु होइन,
डाँडे त राख न त्यसलाई।
च्याटचुट पारेर म सबै चिज सकाउने योजनामा छु। जे होस् अब भोलि घर जाँदाखेरि चाहिँ ड्याडी मम्मीसँगको भेट चाहिँ एकदम रमाइलो हुनेवाला छ। हेर्दै गर्नु होला भिडियो, म पुग्ने साथै भिडियो अपलोड गर्छु।
मासुलाई मसला फेरि हतार भयो।
मासुलाई यहाँ मसला फेरि पिनेको, मलाई चाहिँ फेरि यो मासुमा अलिकति जाँगर गरेर पकाएन भने मासु पकाए जस्तै हुँदैन। तपाईँहरू
यसमा चाहिँ के गर्ने हो? झोल हाल्ने हो अलिअलि।
पनि धेर त्यहाँ आफ्नो दाजुभाइलाई पनि अलिक कन्ट्रोलमा राख्नु, तास खेल्दै भन्दै जुवा खेल्दै भन्दै घुम्न लाउने होइन। यो च्याप्प काना समातेर यहाँ भाँडा माछ भन्नु, यहाँ बोसोको भाँडा माछ भन्नु, मासुको भाँडा माछ भन्नु होइन।
अच्छा त्यसो भए लेयर्सको झोल पाक्दैछ।
अनि त्यसो भन्नु, दाजुभाइलाई धेरै छाडा हुन नदिनु, आइज घरमा काम गर भन्नु, भाउजूलाई सघा भन्नु, बुहारीलाई सघा भन्नु, मलाई सघा भन्नु, अब श्रीमती हुनेले श्रीमानलाई सघा भन्नु। त्यो लखर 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 दसैँ लगाएर त्यो उनीहरू तास घरमै मात्रै बसेर चाहिँ दसैँ हुँदैन क्या, सबैजना भएर मान्नुपर्छ। बोसोको भाँडामा छै आज यो तपाईँको माझ्ने पालो भनेर जिम्मा दिनु आफ्नो बुढालाई।
बोसोको मार्ने तरिका सिकाइदिनु न।
हजुर, बोसोको भाँडा मान्ने तरिका सजिलो छ।
बोसोको भाँडा मार्ने तरिका
तातो पानी हाल्ने, एक चम्चा सर्फ हाल्ने, स्वाट्ट चोप्ने, फुत्त निकाल्ने, सुइक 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 मस्काउने, बस सजिलो।
एकदम सर्फमा साबुनभन्दा पनि तातो पानी र सर्फ बाटामा घोल्ने, अनि त्यो बोसोको सबै त्यो भात सात भएको पखाल्ने होइन, बोसो मात्र रहन्छ नि त।
सर्फमा अनि त्यो बोसोलाई चाहिँ तातो तातो उम्लेको पानीमा स्वाट्ट चोप्ने, स्वाट्ट निकाल्ने, क्लियर।
अलिक अनि सुई सुई
अनि त्यसलाई पछि चाहिँ हल्का साबुनले माझ्नु होला भन्न खोजेको।
कति त साबुनले माझ्नु नि पर्दो रहेछ, एकचोटि नै जाँदो रहेछ।
सफा चाहिँ सफा हुन्छ, अब जुठो जस्तो लाग्छ भने साबुनले माझ्न सकियो नि त।
सक्यो सक्यो। यहाँ चाहिँ फेरि
अनि दक्षिणा कति हुन्छ पछि खबर गर्नु ल, तपाईँ दक्षिणा कति हुन्छ तपाईँहरूको मलाई यसो भन्नु ल, मेरो कति भयो भने म त फेरि भिडियोमा देखाइहाल्छु होइन।
हजुर हिजो डिसहोमको बहिनीले के भन्थ्यो अरे हल्लै?
ए अँ डिसोमबाट फोन गरेको थियो, दाइ तपाईँको पैसा सकिन लागेको छ हाल्नुहुन्छ सर अरे। म त हाल्दिनँ, डिसोममा किन पैसा हाल्नु र, अब दसैँ लागेको छ पैसा छैन भनेको, टिका लगाएको पैसाले भयो भने रिचार्ज गर्नु न सर अरे। अनि मैले भन्ने ससुराली छैन, अब गाउँघरतिर डुलो भयो भने छोरा मान्छेलाई पैसा दिँदैनन् होइन, अनि छोरा मान्छे भनेर पैसा दिँदैन, उल्टो पैसा दिएर पो ढोग्नुपर्छ कति ठाउँ, त्यस्तो चलन हुन्छ। अँ छैन बहिनी म त सक्दिनँ भनेको, दसैँपछि आएर गर्छु भनेको नि, हस् दाइ हस् अरे। त्यस्तो कि डिसोमबाट नि यहाँ फोन आएको आएकै गर्छ बेला बेलामा, पैसा सकिने बेला भएपछि। अब यहाँ डढ्न लागिसक्यो। अनि तपाईँहरू अर्को कुरो भन्नै बाँकी छ यहाँ, यो मैले गाउँमा खानालाई अब खसी नकाट्दै खानाको लागि यो ड्याडी मम्मीसँग खानु पऱ्यो भन्दा मासुको अचार बनाउनलाई यो रेडी गरेको। यो कुरो झन्नै देखाइनछु, अलिक नजिकबाट खिचौँ यहाँ कस्तो आएको छ, आएको छ कि आएको छैन। अनि यहाँ मासु पकाउँदैछु, यस्तै छ हजुर, यस्तै छ। अब के हो, जे छ ठिक छ होइन। अब म एकछिन मासु पकाउँछु, एकछिन गफसफ फेरि गरौँला, जाने बेलाको कुरो फेरि गरौँला र भोलिदेखि तपाईँहरूले मेरो घरको भिडियो हेर्ने है। ल साथी हो, अचार यस्तो भएको छ हेर्नुहोस्, खाउँ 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 लाग्ने भएछ कि छैन हेर्नु त, देख्नुभयो अचार चाहिँ यस्तो बवाल छ। यो चाहिँ मैले एक बट्टा चाहिँ मैले सकिसकेको थिएँ, अनि अर्को एक बट्टा खन्याएर एक बट्टालाई दुई बट्टा अचार बनाउने है। चिकन यत्रो हालेको छ, मुखुरा सारा आधी जस्तो त मैले यत्तिकै यो फ्राई गर्दा गर्दै आधी खाइसकेको छु, त्यही भएर अलिक धेर मासु ल्याउनु कारण यही हो क्या। यहाँ मासु पाक्दैछ, अब त्यो अहिले हालौँ हल्का सेलाओस्, यहाँ एक दुई पिस चाहिँ हानिहालौँ नि त भने जस्तो भयो।
हानौँ हानौँ,
काम धेरै बाँकी छ मेरो, कसरी भ्याउने होला। अब भोलि त घर जाने भनेपछि आज रातभरि निद्रा लाग्दैन फेरि, ओहो त्यसै मन फुरुक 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 भएछ, बाहिर पानी परेको सिजन छ फेरि, कसरी घर पुग्ने होला।
पानी पनि सिजन छ यस्तो।
जुका यत्र लाग्छन् फेरि, यहाँ टेकेर यहाँ कानमा खाने जुका हुन्छन्, आमामामामा के छ र गाउँमा हो यतिरी। अरू कुरो पछि गरौँला, अहिले मासु साह्रै मुख रसा थियो। मासु भनेको मासु नै हो क्या, अरू केहीले जित्नै सक्दैन यसको स्वादलाई। आत्मै हाँस्छ क्या मासु खानु पाएपछि। जति खाएँ अहिले खाएँ टन्न, अब भयो भन्ने जस्तो लाग्छ, आधी घन्टापछि फेरि अर्को खाउँ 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 लागिहाल्छ। अहिले खाइसकेर फेरि खिच्छु है साथी हो। म चाहिँ अब खान थालेँ होइन, मासु यहाँ यस्तै रेडी छ, यति मासु खान्छु म चाहिँ, एक थाल मासु खान्छु अनि थोरै चिउरा नै खानु पर्ला भन्ने सोचिरहेको छु। उतातिर हेर्नु न फेरि मेरो यहाँ सामानहरू रेडी प्याकिङ हुँदैछ क्या, भोलि घर जाने मान्छे आज यतिखेर प्याकिङ हुँदैछ है। अब यहाँ एक कार्टन, यो एक बाक्सा, यो एक बाक्सा अनि त्यो एक बाक्सा, तिन बाक्सा सामान छ। अब यसलाई कसरी लाने भनेर म अलिक कन्फ्युज भइरहेको छु। अब लानु त पऱ्यो दसैँमा होइन, कोसेली त झ्याप्प चाहिन्छ फेरि मासु खाने मान्छे घरमा जाँदाखेरि त होइन, कसैले अब ट्याक्क लो ए मासु खाने दाजु भनेर झ्याप्प एक किलो जति मासु फ्राई गरेर दिनुभयो भने त फेरि अलिकति दिनु पऱ्यो त उहाँहरूलाई पनि कोसेली होइन। मलाई चाहिँ मासु भनेपछि के भएको के भएको यस्तो अलिकति चिउरा नि खानु पऱ्यो। अनि ल ठिकै छ, यस्तै हो कुरो होइन। मासु चिउरा चट्ट खाने, अब दसैँ लागेदेखि त म मासु चिउरा मैले चाहिँ घर स्थापना दिनदेखि आजसम्म खाएको खाइछु। हो नि त, मलाई अघि पछि पनि केले रोकेको छ र मासु खानलाई। म चाहिँ
टिस्यु पाऊँ न, टिस्यु।
यस्तै हो, मासु चाहिँ सक्तो खान्छु। अनि भोलिदेखिको छुट्टी रमाइलो छँदैछ। तपाईँहरूकोतिर के छ? बरु यसो सुकुटी पकाउन बनाएर अलिअलि सुकाएर ल्याइदिनुहुन्छ भने म मसलाको व्यवस्था गरिदिउँला है। के गर्ने त अब, ओहोर दोहोर अर्म पर्म भन्ने कुरो त्यस्तै हो। बिहान हिँड्नु छ, धेरै लामो कुरो के गर्नु।
अझै प्याकिङ गर्ने काम छ, लास्टमा फाइनल त्यो पनि भ्यायो भने देखाउँला, नभएदेखि ठिकै छ। बाँकी भिडियो भोलि बाटोको हेर्नु होला। अहिले मलाई मासु खाने फुर्सद दिनुहोस्, धन्यवाद। अब चाहिँ भने रमाइलो हुनेवाला छ गाउँघरको अर्ग्यानिक भिडियो हेर्दै गर्नु होला, पक्कै पनि रमाइलो हुन्छ होला भन्ने मैले अनुमान गरेको छु। ल हेर्नुहोस् मेरो चाहिँ प्याकिङ। अब यहाँ भित्र प्लास्टिक हालेको छु यसरी, ट्याक्क कार्टुन छ, प्लास्टिक छ, अनि त्यसपछि बल्ल बोरा हो। अब बर्खाको टाइम अलिक सामान किनेको सामानहरू जतनको साथ गाउँ पुगोस् भन्ने मेरो उद्देश्य हो, मेरो चाहना हो होइन। तर बोरा अलिक सानो भएछ, अनि यसमा पनि प्लास्टिक हाल्नु रेडी गरेको छु।
एउटा प्याक भइसक्यो,
एउटा प्याक भएर मैले भित्र राखिसकेँ। 3 बक्स हुने भयो मेरो सामान। अब यो सामान पठाउने चाहिँ भोलि बिहानै हो, गाडीमा चट्ट गाडीमा हालिदिने हो। त्यसपछि तपाईँको सिधै घर गएर कोसेली यहाँभित्र के के छ भनेर चाहिँ यो भोलिको भिडियोमा हेर्नु होला। आजको लागि चाहिँ करिब करिब अब मेरो भिडियो यस्तै होला। दसैँ मजाले लाग्यो। अब पहिला दाजुभाइ भएर मस्त प्याक गर्थ्यौँ यस्ता सामान है। भाइलाई धेरै धेरै सम्झेको छु, हुन त बिर्सेको पो कहिले छु र सधैँ सम्झेको छु है। यसरी प्याक गरेर भने चाहिँ खुस्किन सक्छ। दसैँ पनि एक हप्तालाई आउँछ अनि पुरै दुःख दिएर जान्छ। यो दसैँ त्यस्तो खालको दसैँ हो क्या। भेटघाट रमाइलो भन्ने चिज छँदैछ होइन, तर जति रमाइलो हुनुपर्ने हो घरको सदस्य एकजना दुईजना बाहिर भएपछि त्यति रमाइलो हुँदैन। अब जसोतसो मान्नु त पर्यो, दसैँ नआइज न यतातिर भन्न नि मिलेन।
माथि नि बाँध्ने होइन?
यहाँ अर्को अलि बाँध्नु पर्यो, यो अलिक चुडिन लागेको छ।
ए ल अब भोलि बिहान हिँड्ने है,
अब बिहानै हिँड्नु छ साथी हो, यस्तो छ अहिलेको अवस्था मेरो।
पानी पर्ने सिजन छ,
कसरी यही त समस्या छ, पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने मेरो ठुलो ठुलो इच्छा भनेकै पानी नपर्दै हुन्थ्यो भन्ने हो क्या। पानी पर्दै भने बर्बादै हुन्छ फेरि।
कस्तो छ नि यहाँ,
ल अब यसरी टुप्पी बाँधिदिएपछि चाहिँ यो दह्रो हुन्छ।
पुरै एनर्जी चाहिन्छ है।
चाहिन्छ नि, नभए त नि खुस्किला।
भर्खरै मासु खाएको एनर्जी सक्यो होला है।
भर्खर मासु क्या भर्खरै आधी घट्छ क्या।
अलिकति बाँकी छ नि त मासु, अलि बेलुका खान भनेर राखेको मासु।
अब यसलाई ट्याक्कै टुप्पो यता फर्काएर टेप लगाइदिनुपर्छ, बल्ल बक्स जस्तो हुन्छ नि।
त्यता के साइड फर्काएर यतापट्टि फर्काउँ होला।
यता यता
अँ त्यसै ठडाउँछ होला नि त फेरि, त्यो मुनि पऱ्यो भने त फेरि टेप उक्किन्छ होइन।
अब यो कता कता पुग्छ पुग्छ, यो सामान त टुङ्गै हुँदैन।
सही सही,
ल हस् त साथी हो, अब अलिक कामसाम गर्दैछु। काम गर्दा गर्दै थकेको मुद्रामा अलिक बोल्न अल्छी लाग्यो मलाई, फेरि बोलौँला भोलिको भिडियोमा है त।
मान्छे घर जाने भनेर भाउ गरेर बोल्नै अल्छी लाग्यो।
त्यस्तो होइन, त्यस्तो होइन, हजुरहरूसँग नबोले त म त कोसँग बोल्नु त फेरि होइन। मेरो साथी भनेको अहिले युट्युबको सब्सक्राइबर हुनुहुन्छ, मिठो मिठो कमेन्ट लेख्ने दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ।
त्यो रेनकोट प्याक गर्नुपर्ने है।
अब रेनकोट प्याक गर्नु छ मेरो त। अनि तपाईँहरूभन्दा बाहेकको मेरो को छ र यहाँ
ल ल बाई बाई होइन सबैजनालाई।
देख्नुभयो नि। ल हस् त, अब गाउँको भिडियो है त, भोलिदेखि गाउँ। हस् अहिलेलाई सरसर जाउँ सुतौँ। अब रातभरि निन्द्रा लाग्दैन, भोलि घर जाने मान्छे, त्यही त समस्या छ मलाई। घर जाने भने चाहिँ मलाई निन्द्रा लाग्दैन। लु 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 सुत्नु सुत्नु तपाईँहरू सुत्नु ल, म चाहिँ अब हिँड्छु अब एकछिनमा उठेर।
हेर्नु साथीहरू, ए विवाहले पकाएको रोटी नफुल्ने चान्स छैन क्या।
ओहो के पो खानु अब यहाँ? ससेज, अन्डा, टोफु, मकै यस्तो हालेर। ल साथी हो सबैजनालाई नमस्कार। के कसो चल्दैछ तपाईँहरूको, कता कता हुनुहुन्छ, घर वरिपरि के के भइरहेछ? कर्फ्यू लागेको छ के अरे, धेरै बाहिर अनावश्यक काममा ननिस्किनु होला भन्ने एउटा उर्दी जारी भइरहेछ। फेरि म पनि मर्निङ वाक पनि गइएन हिजो अस्ति पनि, कता कता के के कुरामा व्यस्त भयो। अनि कर्फ्यू लागेपछि बाहिर निस्किने कुरो नै भएन, मर्निङ वाक जाने कुरो नै भएन।
घरमा दुध पनि छैन, अब अस्ति ल्याएको दुध सकिसक्यो। अहिले दिनमा 4 चोटि चिया खाने मान्छे अहिले कालो कफी खाँदैछु बिहानै उठेर।
बिहानभरि पानी पऱ्यो न, खुल्ला गयो नि त।
बाहिर पुरै पानी परेको छ, नभए यता नजिकमा डेरीसम्म त जान मिल्थ्यो होला। ठिकै
बिहान त खुल्ला थियो नि त 1-2 घन्टा त, पानी पऱ्यो पुरै।
छ, पानी भिजी भिजी गरेर दुध चिया खानु पऱ्यो नि, केही छैन। अहिले घरमै छु म, निस्केको छुइनँ। अनि अब घरमा जे छ त्यही पकाउने हो, खाने हो, लहर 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 बाहिर डुल्ने होइन। देशको अवस्था अलिक गम्भीर होला जस्तो छ, देशले नेतृत्व पाइरहेको छैन। अब तपाईँहरू पनि अनावश्यक काममा ननिस्किनु होला। अब यसो के भन्ने, अब केही छैन अहिले है। मान्छेले फेरि अहिले ए देशको सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ नष्ट पारे भनेर एउटा ती अब हुन्छ नि के भन्ने, छोटे नेताहरू सलबलाउन थालिसकेका छन्। उनै पार्टीका नेताहरू जो हिजो नेतृत्व के हो, हिजो पार्टीको नेतृत्वमा के थियो त्यही मेरो जिब्रै लटपट्यो। हिजो पार्टीको नेताहरू जो थिए होइन, उसैका पार्टीका छोटे नेताहरू अहिले सलबलाउन थालेका छन्। हिजो कुट्टाइ खानेहरूका भाइ भतिजाहरू अहिले सलबलाउन थालिसकेका छन्। अब यो कुरा चाहिँ मैले चाहिँ कसरी लिएको छु भने, हुन त आफ्नो आफ्नो सोच हो होइन। देशको सम्पत्ति, सार्वजनिक सम्पत्ति क्षति गरे भन्दै उफ्रिरहेका छन्। देशका जनताका सर्वसाधारणको छोराछोरी मरेको कसैले देखेको छैन होइन। मान्छेलाई आफ्नो छोराछोरी आफ्नो घरमा नपरिकन कसैले नचेत्ने रहेछन् कि के हो पनि मैले बुझ्नै सकेको छैन यो कुरा चाहिँ। अब आखिर जसका भए पनि छोराछोरी हुन् नि त होइन। देशको सम्पत्ति बनाउलान्, रङ लाउलान्, उठाउलान्, बिल्डिङहरू बनाउलान्, ठड्याउलान्, तर मरेका मान्छेको बच्चाहरू त उठ्दैनन् नि होइन। जो त गइसक्यो त, बितिसक्यो त। त्यो कुरा चाहिँ अहिलेसम्म पनि मान्छेले मनन गरेको छैन। त्यो कुरामा चाहिँ अलिक मेरो पनि चित्त दुखाइ छ है। अलिक जसले जे भने नि भनौँ, मलाई नि अब मतलबै लाग्दैन यो, मलाई नेता सेता यताउता झ्याउ पो लाग्छ आजकल त। अनि त्यस्तै हो, अब घरमा के पाक्छ कसो हुन्छ, अब आज तपाईँहरूसँगै यसरी भलाकुसारी गरौँ, घरै बसौँ, बाहिर नहिँडौँ भन्ने सोचमा छु। हेर्दै गर्नु होला अब। तर दुध चिया जस्तो कालो कफी नहुने, बिना स्वादे भने जस्तो अलिअलि बानी भएको थियो पहिला, बिचमा फेरि दुध चिया खान थालेँ, अलिक तितो तितो भए पनि पछि मिठो आउँछ। हेर्दै गर्नु होला। अब पकाउने खाने यस्तै हो मेरो आज काम।
अब खानेकुराको तयारी गर्नु पऱ्यो होइन त।
तयारी गर्नु पऱ्यो, यसरी बसेर भन
यस्तरी बसेपछि त पुरै अल्छी भइदो रहेछ नि त, कर्फ्यू लागेपछि त ऊ 10:15 बजिसक्यो, खानेकुराको केही तयारी छैन।
साह्रो अल्छी हुँदैन घर बस्यो भने त कर्फ्यू लागेपछि फेरि ला झन्नै भिजेँ यहाँ, झन्नै भिजेँ।
के खाने त अनि?
अब आज खाने चाहिँ म विचार गर्दैछु, अब
अन्डा करी
होइन अन्डा करी नखाने, घर बस्ने दिन, घर बस्ने दिन धेरै चिज धेरै आइटम नै खानु हुँदैन, एक्सर्साइज कम हुन्छ होइन।
के त? अन्डा भरे चाउचाउमा झोलमा खानुपर्छ भन्ने हो क्या? हेभी खाना हुँदैन, सही हो।
अनि त्यो भएको भएर चाहिँ
बिहान मर्निङ वाक चाहिँ कर्फ्यूले चाहिँ जान नदिएको चाहिँ होइन, खासमा पानी परिरहेछ क्या अझ फेरि कस्तो दिनै पानी परेर।
पानी पऱ्यो क्या आज। अनि के गर्नुपर्छ भनेर म सोचिरहेको छु भने
अहिले एउटा पनि पसल खुल्ला हुँदैन यतिखेर, अब कर्फ्यू लागिसक्नु 10 बजेपछि, 9 बजेपछि लाग्ने भयो।
होइन, लागेको छैन, निषेधाज्ञा हो, धेरै हिन्डुल गर्न नपाइने हो।
ए पसल त खुल्ला होला नि त तल, दुध पसल
पसल त खुल्ला छ, पसल खुल्ला छ, मलाई जान अल्छी लागेर हो कि।
त्यही हो।
अब गएर यसो एकचोटि दुध त लिएर आउनु पऱ्यो, चिया खानुपर्छ, सकिँदैन यसरी दुध चिया यसो।
तर सकेसम्म नहिँड्नु भनेको थियो, एक दिन नखायो भने त भइगयो नि।
यहीँ तल 2-3 कति 200 मिटर तल होला। अनि फेरि अन्त खानु मन लाग्दैन हौ मान्छे, खानु मन लाग्दैन हौ, तलै बाटोमै पुग्न मन लाग्छ, चोकमै पुग्न मन लाग्छ, सधैँ खाने ठाउँबाट मात्रै खानु मन लाग्छ मलाई, जता पायो त्यतिबाट खान मन लाग्दैन, त्यस्तो समस्या छ कि मलाई।
यहीँ पनि पाउँछ नि दुध, फेरि अन्तबाट खानु मन लाग्दैन। पानी हाल्यो त्यसमा? ए
अब यसो सोचेँ मैले होइन, मस्यौराको तरकारी सुक्खा रोटी खानु पऱ्यो कि, हल्का हुन्छ नि त होइन।
म चाहिँ उतो खाने भनेको थिएँ,
के उतु भने कस्तो उतु,
त्यो फ्रीमा बाँडेको थियो नि, यो टेस्ट गर्नु भनेर हामीले।
भाटभटेनी फिल्म बाँडेको, अब भाटभटेनी फिल्म केही बाँड्दैन, साह्रो फेरि लाग्छ।
भाटभटेनीको सामान देख्दा नि हिजो बेलुका
हिजो नि हामी त अब सधैँ जस्तो प्रायः जस्तो भाटभटेनीमा खाने त है,
त्यो भाटभटेनीबाट लिएर आएको एक प्याकेट भान्टा बाँकी रहेछ है तरकारी, हिजो बेलुका पकाउनु थालेको, त्यो काट्दा नि कस्तो माया लाग्यो भाटभटेनीको देखेर।
साह्रै चित्त दुखेको छ है मेरो त, त्यति साह्रो नि नगर्न पर्ने हो, खै के के गर्छन् गर्छन्।
उ त्यो सबै मोस्ट अफ the सबै सामान नै ग्रोसरीको त कम्प्लिटली सामान भाटभटेनीको हुन्छ। बाहिर किन्ने भनेको दुध, इमर्जेन्सी पर्दा हरियो तरकारी,
बिजोग छ हौ, बिजोग छ। दुध मासु हरियो तरकारी मात्रै हो बाहिर किन्ने कि,
हरियो तरकारी भाटभटेनी गएको दिनमा त टन्नै लिएर आउँछौँ। फेरि
भ्यान्टा स्यान्टा यताउता होइन, कागती तिते करेलाहरू सबै भाटभटेनीमा ल्याउँथ्यौँ।
कागती भाटभटेनीकै हो, लसुन भाटभटेनीको लसुन।
यी लसुन भाटभटेनीको लसुन छ यहाँ हामीसँग, यी भाटभटेनीको हो यो पनि। कस्तो माया लागेको छ हौ भाटभटेनीको मलाई त, मान्छेले के चाहिँ गरेको होला है। है तेरी
अब पैसा कमायो अलिअलि पार्टीमा संलग्न हुने हुँदै नहुने रहेछ कि। अब हुन त केही छ होला, हामीलाई पनि थाहा छैन है फेरि त्यो कुरो किन जलायो भन्ने कुरा।
पैसा
नजलाउनु, बरु कारवाही गर्नु।
अब पार्टीलाई दान दियो के के भन्ने कुरा उठाउँछन्, के के हो म बुझ्न नसक्नु छ यो।
कसैले प्रचण्डको लगानी छ भन्ने पनि सुनेको थिएँ।
कसैले प्रचण्डको लगानी छ भन्छन्, कोही एमालेको पार्टी कार्यालय बनाइदियो भन्छन्, के भन्छन्। ओहो यो टाउको दुख्ने मान्छेको आफ्नो आफ्नो सोच छ, व्यक्तिगत अझै पनि मान्छेको सुध्रेका छैनन्, मान्छेको जनताको छोराछोरी त्यत्रो मर्दा पनि कसैले सोचेको छैन। खालि राष्ट्रको सम्पत्ति ध्वस्त पारे अनि त्यो मर्नेको परिवारलाई कसैले के भनेर देख्नु भएको छैन होइन।
हो,
मर्ने मान्छे यति 20 जना 21 जना मान्छे मार्नु साधारण कुरा हो। अनि अहिले भन्न थाले सिंहदरबार जलायो, ऊ जलायो। मान्छे तपाईँको घरमा केही हुन्थ्यो भने, तपाईँको परिवारमा एकजनाको घटना केही हुन्थ्यो भने को सोचेर बस्थ्यो राष्ट्रको सम्पत्ति हो भनेर?
फ्रस्ट्रेसन कस्तो त्यो।
आफैले आफैलाई आगो लाउने अवस्था हुन्थ्यो कि होइन। त यो कुरा मान्छेले बुझ्दैन। अहिले छोटे नेताहरूले पोस्ट गर्न थालेका छन् होइन।
तर त्यो चाहिँ अचम्म लागेको छ है, त्यो जुन जुन बित्नु भएको छ नि उहाँहरूको परिवारलाई त कसैले खासै केही नै छैन है, उहाँहरूको उपचार न्युजमा नआएको हो कि।
के त्यो सम्बन्धी आवाजै उठाएको छैन कि,
एउटा आशिका तामाङ दिदी चाहिँ गइराख्नु भएको छ है,
त्यो सम्बन्धी आवाजै उठाएको छैन कसैले पनि। मान्छेलाई त्यो अब कसरी हुन्छ त्यो सरकारमा पुग्ने कताबाट, नेतृत्व लिने कसरी, को राख्ने, अनि रविलाई जेलबाट कसले भगायो, रविले भाग्दाखेरि अरू भागे भने बक्काइदा त्यो कागजपत्र राखेर फोटो खिचेर यस्तो भनेर पठाएको छ मलाई जेलबाट, म भोलि पनि जेल जान तयार छु, आजै हाजिर हुन म आर्मीलाई पनि खबर गरिसकेँ, कहाँ जानुपर्ने म जान तयार छु भन्दा पनि मान्छे हराएको सूचना भन्दै वान्टेड भन्दै रवि लामिछानेको कति समय झोले छन् नि फेरि।
को राख्ने रविको विरोध। वान्टेड मान्छेको काम होइन कि, वान्टेड भन्ने चाहिँ सरकारको काम हो क्या, न्यायिक प्रणालीहरूको काम हो, पुलिसको काम हो होइन।
सरकारको काम हो, पुलिसको काम हो त्यो। अनि हिजो तिनै पुलिस चौकीमा आगो लाउँदै हिँड्ने पनि सबै पार्टीका हुन् होइन।
अनि अब सुशीला कार्कीलाई पनि फेरि हुन्छ कोही हुन्छ भन्ने कोही हुँदैन भन्ने होइन, बालेन कोही बोलेन भन्ने, बालेन हर्क साम्पाङ फेरि आफै म बन्छु भन्दै हर्क साम्पाङलाई फेरि दिनुहुन्न क्रिस्चियन हो भन्ने कुरो, क्रिस्चियनको चर्च बनाउँछ भन्छन् है दुनियाँ।
ओहो यो हामी साधारण मान्छेलाई त यस्तो दिमाग भुटेर टाउको दुख्छ होइन, देशकै बारेमा पुरै सोचेर बस्ने मान्छेलाई के होला कि अवस्था?
अनि फेरि इन्डियाको सेना आउँछ अरे, इन्डियाले कब्जा गर्छ अरे भन्छन् है।
सकिँदैन सकिँदैन।
बुझिँदो रहेछ यो राजनीति बुझ्नै गाह्रो रहेछ।
देशको अवस्था, राजनीतिको अवस्था बुझ्न गाह्रो छ। म रोटी पकाएर खान्छु, यो टेन्सन लिन्न।
ओके ओके,
टाउकामा यहाँनिर एउटा त्यो कुकरको जस्तो यस्तो सिठी राख्ने हो भने
दिवसले सिटामोल र फ्लेक्सन खान थालेको यो आन्दोलन सुरु भइदिएको।
लगातार 4 दिन भइसक्यो, 4 दिन भइसक्यो। हेर्नु मैले फ्लेक्सन सकिसकेँ के,
बिहानमा एउटा प्यान्टप अनि फ्लेक्सन, त्यसपछि फेरि बेलुका पनि दिउँसो पनि।
यस्तो भएको छ कि यस्तो भएको छ कि अब के भन्नु अब है। अनि हिजो अस्ति आन्दोलनले टाउको दुख्थ्यो, अब यी छोटे नेताहरूको पोस्टले गर्दा टाउको दुख्न थालिसक्यो फेरि मलाई।
हो,
यस्तो सिठी भएको भए यहाँ टाउकामा हाल्न मिल्ने भए दिनमा 5-6 चोटि 5 सिठी जति लाग्थ्यो क्या। यस्तो रिस उठेको छ क्या मलाई, स्वाइँ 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 गर्छ टाउको। के गर्ने, यस्तै छ। रोटी पकाएर खान्छु, भोक पनि लाग्छ फेरि बेला बेला।
पाको पाको आलु पाको
आएको अलिकति घिउ हाल्नु पऱ्यो क्या सुक्खा रोटीमा, अलिक
घिउ।
हल्का नरम हुन्छ क्या। अनि खासमा चाहिँ यसरी हाल्न भन्दा नि
यो त रोटी त पिठो त धेरै छ त,
पकाइराख्ने हो,
तताउँदैछु।
तताउँदै खाने हो। चियासँग सुक्खा रोटी मिठो हुन्छ, तरकारीसँग मिठो हुन्छ होइन।
कफी बाहिर निस्केछ है, कफी बाहिर निकालेको अघि राख्नै बिर्सेको।
हजुर ए बिर्सेछु है, अहिले अलिक दिमाग ठिक ठाउँमा छैन कि, दिमागी हालत ठिक छैन जस्तो छ अहिले मलाई। ओ भएर चाहिँ के होइन रहेछ,
पानी चाहिएको मान्छे भरे चम्चा, म के हाल्न बाँकी रहेछ कि भन्छु।
पानी चाहिएको मान्छे चम्चा लिएर हिँड्छु अनि
सोडा नि हाल्छन्? हाल्दैनन् है?
नहाल्ने, सोडा सोडा हाल्ने कुरो होइन। घिउ पनि अलिक थोरै भयो क्या हो,
म ल्याइदिन्छु नि त अर्को घिउ, त्यो घिउ चाहिँ मिठो छ कि खानुपर्छ।
होइन पुग्छ पुग्छ पुग्छ, धेरै नै चिल्लो खानु भएन क्या, हल्का नरम हुन्छ कि भनेर मात्रै हो, तर थोर चाहिँ थोरै भएछ।
म अर्को निकाल्नु हुन्छ, त्यही पग्लेकै हाल्ने कि अर्को हाल्ने?
अलिकति हालौँ त,
फ्रिजको त साह्रो छ, त्यही हाले हुन्छ।
हालौँ न। हो आकाश धरती साँची छ। यो क्यामेरा बन्द गरेर अलिकति घिउ हालिदिउँ त यता।
ओके।
पिठो चाहिँ मैले लगभग लगभग मुछिसकेँ है।
ओहो, कस्तो नरम बनाएको पिठो।
पिठो जति नरम भयो रोटी त्यति नरम हुन्छ।
एकछिन राखी एकछिनमा माट्दै हुन्छ नि, भिज्छ नि।
भिज्न त पानी हालेपछि यसै भिजिहाल्छ नि पिठो। यस्तो भयो यसलाई चाहिँ होइन। क्यामेराम्यानले चाहिँ यति तयार गरिदिनु भएकोमा
ए तपाईँको काम नगरी यो कुकरको आलु खानाहरू कुकर माझेँ,
काम हेर्नु है क्यामेराम्यानको, हेर्नु।
सोयाबिन तातो पानीमा भिजाएर मजाले निचोरेँ, प्याजको बोक्रा फालेँ, अनि त्यसपछि टमाटरको भेट्नु फालेर पखालेर टक्क काट्न मात्रै बाँकी हो।
टमाटर रेडी।
काट्न त मलाई अलिक डर लाग्छ क्या चक्कु देखेर।
काट्ने त म छँदैछु नि, हात पखाल्छु अनि काट्छु है।
त भाँडा नि माझौँ।
रोटी बेल्ने काम हुँदैछ मेरो, अब खाने बेला हुन लाग्यो।
रोटी त टन्नै भयो त है।
रोटी टन्नै हुने भयो। ए खाने हो, बिहान खाना नि रोटी, दिउँसो खाँदा नि रोटी, बेलुका खाना नि रोटी खाने कि तरकारी चाहिँ पाएको, रोटी पकाउने खाने आजको काम।
तरकारी पाकिसक्यो अब।
फुल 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 फुलको
फुल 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 फुलो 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 है रोटी मजाले फुलो। यत्रो पकाउने बाँकी छ, धेरै पकाइएछ रोटी।
रोटी लिएर भयो मान्छे यस्तो भएपछि त अनि कहिले खाइसक्नु है।
कहिले उँभो लाग्नु भने जस्तो कुरो भयो त यहाँ त।
मान्छे सरकार बनाउनु सकेको छैन, मैले यहाँ रोटी बनाइसकेँ। तातो तातो रोटी।
चिम्टाले समात्नुपर्छ क्या टङले।
ए यत्तिकै हुन्छ, मलाई त केही चिन्ता केही चाहिँदैन।
है यो फुल्छ फुल्दैन हेरौँ है साथीहरू। ए विवाहले पकाएको रोटी नफुल्ने चान्स छैन क्या।
ओहो
हात पाखले चाहिँ लास्टै पोल्छ है।
गरिएन
पोलो हात
के पो खानु अब यहाँ? ससेज, अन्डा, टोफु, मकै यस्तो हालेर फ्राई गरेको राइस पनि अलिकति बाँकी थियो। यो चाहिँ हिजोको खाना हो मेरो, तताएर थोरै राखेको। अब भात खान थालेपछि रोटी नमिठो हुनसक्छ। मजा आयो। यो चाहिँ हेल्दी, यो चाहिँ स्वादिष्ट। यस्तै अब बाहिर निस्किनुभन्दा टक्क रोटी खायो, सुतो।
सुतो। अब यो भिडियो बनाएर हाल्नु पऱ्यो नि।
काम गर्नु पऱ्यो नि फेरि त। मेरो काम आनन्द छ साथी, घरमै बसो गर होइन, समस्या छैन मलाई। मिठो भयो साथी हो, खाएँ है, सस राखेर पनि खाएँ रोटीमा, बडो मिठो भयो। तपाईँहरू पनि यस्तै घरतिर अब आफ्नै घर परिवार सबैजना बसेर खानु होला, बाहिर नघुम्नु होला। अब हाम्रो नि यहाँ सबैजना सँगै भएको भए झन् रमाइलो हुन्थ्यो। दिदीहरू उता, म यता, भाइ उता, ड्याडी मम्मी अर्कोतिर, यो फ्यामिलीलाई दिने समय हो होइन। तर एक्लै साथीसँगै एक्लै रङ्गी चङ्गी भने जस्तो भइरहेको। घर बस्ने, मिठा मिठा परिकार पकाउने, छोराछोरीलाई खुवाउने, बुढालाई खुवाउने, बुढीलाई खुवाउने, आफू पनि खाने होइन। अनावश्यक चिन्ता नलिने, देश सकियो ध्वस्त भयो अब के हुन्छ भनेर धेरै तनाव नलिने होइन। मलाई पुरै टाउको दुखिरहेको छ 3-4 दिनदेखि। म जस्तै साह्रै त्यो तनाव लिएर बस्नु नि पर्दैन। म नि अनावश्यक तनाव नलिउँ भन्छु, तनाव भन्ने कुरो लिएर हुने होइन, फेरि आफै हुने हो है। सम्झिन्छु अब तनाव लिनु हुँदैन, अनि लिनु हुँदैन भने लिने होइन त्यो तनाव है। आज चाहिँ मजाले खाएँ, 3 दिनपछि मजाले खाएँ रोटी खाना यसरी खाएको छु। यो पनि एउटा जे हुन्छ राम्रोको लागि हुन्छ। सरी, जे हुन्छ राम्रोको लागि हुन्छ, कोही कतै आत्तिनु पर्दैन। यत्रो वर्षसम्म यस्तै भ्रष्टाचारले देश चलिरहेको थियो, त्यतिखेरसम्म कसैले केही राष्ट्रको सम्पत्ति यस्तो जनताले दुःख पाए यता त्यता केही भनेका थिएनन्। आज एक्कासी आएर राष्ट्रको माया लागिरहेछ मान्छेलाई, राष्ट्रिय सम्पत्तिमा माया लागिरहेछ। केही भएकै छैन, केही हुँदैन, राम्रो हुन्छ सबै कुरा। तपाईँ हामीले गर्ने हो सबै कुरा, राम्रो गरौँ, सोचौँ, सोच बदलौँ होइन। मैले अहिले व्यक्तिगत रूपमा यो पार्टी त्यस्तो त्यो पार्टी त्यस्तो भन्ने भन्दा पनि पुराना जति पनि पार्टी थिए, जति पनि नेता थिए, तिनीहरूले धेरै दुःख दिएका नै थिए होइन। अब एकदमै मनले आत्मादेखि सम्झेर म कुनै पनि पार्टीको झोले होइन भनेर तपाईँहरूले त्यसरी सोचेर भन्नुभयो भने देश आफै भन्छ, नत्र अवसर खोज्ने, मेरो मान्छे नेता हुनुपर्छ, मेरो मान्छे फलानै हो भन्दै नेताको पछि चाकरी गर्ने, नेताको गोडा मोल्न थाल्नुभयो भने फेरि उयो।
त्यो भएर सच्चा नेपाली भएर अब यो पार्टीको त्यो पार्टीको भन्दा पनि हामी सबै नेपाली भएर बाँच्नुपर्छ। नेपाली हुने मेरो रिक्वेस्ट तपाईँहरूलाई पनि, म पनि नेपाली तपाईँ पनि नेपाली, त्यति हुने है त। अब यो यताउता केही नहुने है। हस् ल, राम्रोसँग बस्नु होला। देशमा केही भएको छैन, राम्रो हुन्छ सबै कुरा, धेरै राम्रो हुन्छ। हामी जुट्नुपर्छ त्यति कुरा।